सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। आज फेरि पनि म परमेश्वरको पवित्र वचन लिएर तपाईँहरूको माझमा उपस्थित हुन पाउँदा म अत्यन्त नै हर्षित छु। आज परमेश्वरको वचनको विषय छ आज परमेश्वरको इच्छा है। परमेश्वरको इच्छा के हो त, त्यो बुझ्ने कुरालाई त बुझाउनलाई तपाईँहरूको माझमा म उपस्थित भएको छु। हामी आज चाहिँ परमेश्वरको पवित्र वचन चाहिँ पहिलो थेसलोनिकीको पुस्तकबाट लिएका छौँ। त्यहाँ चाहिँ 5 अध्यायको 16 देखि हामी चाहिँ 18 पदसम्म हेर्नेछौँ है। परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ त है, ती कुरा चाहिँ तपाईँहरूको माझमा म बुझाउन चाहन्छु। प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्त नै परमेश्वरको वचन मिठो र उत्साह दिने खालको छ आज। म आशा गर्दछु यो वचनले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म यहाँ पढ्नेछु र तपाईँहरूलाई सुनाउनेछु, ध्यान दिएर सुन्नुहोला। यहाँ लेखिएको छ 16 पदमा, पहिलो थेसलोनिकीको 5 अध्यायको 16 देखि हामी 18 सम्म हेर्नेछौँ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो अनि सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही हो। Praise the Lord. यहाँ चाहिँ हामी अत्यन्तै मिठो वचन पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। पहिलो कुरा चाहिँ हामी पाउँदछौँ, हामी सधैँ आनन्दित रहो। हरेकको परिस्थितिमा, हरेकको समयमा हामीले आफ्नो जीवनमा, आफ्नो हृदयमा चाहिँ खुसी हुनु आवश्यक पर्दछ भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। सधैँ आनन्दित रहो है। एक नम्बरमा त्यहाँ पहिलो पदमा हामी पाउँदछौँ, हामी चाहिँ 5:16 सधैँ आनन्दित रहो है भनेर चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। अनि दोस्रो कुरो चाहिँ निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर। यो होइन कि प्रिय दाजुभाइ दिदीहरू आज प्रार्थना गर्ने भोलि छोड्ने, अहिले प्रार्थना गर्ने है अनि फेरि भरे प्रार्थना नगर्ने। हामी चाहिँ हरेक दिन परमेश्वरमा जब जब हामीलाई समय मिल्छ, हामी फुर्सदको समय हुन्छ, हामी चाहिँ आफूलाई सरसफाइ राखेर एउटा पवित्र राखेर चाहिँ एउटा चाहिँ परमेश्वरमा घुँडा टेकेर प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि परमेश्वरले हामीलाई यहाँ सिकाउनु भएको छ, निरन्तर प्रार्थना गरिरहो है। हामीले चाहिँ हाम्रो समय मिल्दाखेरि, हामी समय मिलेको बेलामा चाहिँ हामी प्रार्थना गर्नुपर्छ। प्रभु धन्यवाद तपाईँलाई भनेर हामी चाहिँ पुकार्नुपर्ने हुन्छ। किनकि सबै कुरा हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो, सबै कुरा हाम्रो शरीरको बनावट सबै कुरा परमेश्वरले बनाउनु भएको हो है। अर्को कुरो चाहिँ हामी 18 पदमा सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। Praise the Lord है। सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ है। हामी चाहिँ सुखमा मात्र धेरैजसो हामी धन्यवादको भेटी चढाइरहेको हुन्छौँ, त्यो पनि भुलिरहेको हुन्छौँ। किनकि हामी सुखमा सबै मातिने गर्दछन्, सबै हामी चाहिँ सुखमा मातिरहेको हुन्छौँ, हामी धन्यवाद दिनलाई पनि बिर्सिरहेको हुन्छौँ परमेश्वरलाई। तर यहाँ परमेश्वरले हामीलाई यो कुराहरू चाहिँ याद गराउँदै हुनुहुन्छ कि सबै परिस्थितिमा धन्यवाद देऊ है, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। Praise the Lord. हामीलाई चाहिँ सबै परिस्थितिमा हामीले परमेश्वरलाई सम्झिनु पर्ने हुन्छ, परमेश्वरको हामी निगाहमा हिँडिरहेको हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरले आज यो पवित्र वचनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। यसै बिचमा फेरि पनि म अर्को वचन पनि म जोड्न चाहन्छु। यहाँ चाहिँ हामी पहिलो थेसलोनिकीको 5:15 हामी यहाँ हेऱ्यौँ भनेदेखि यहाँ अर्को कुरा हाम्रो जीवनमा के देखाइएको छ भनेदेखि, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइका चेष्टा गर। Praise the Lord. हामी चाहिँ जब क्रिस्चियन जीवन बिताउन थाल्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ कहिले पनि खराबीको बदला खराबी, अर्थात् कसैसँग कसैले केही भनिदियो भने हामी चाहिँ त्यसको बदला नलिने, तर चाहिँ हामी सधैँ हामी चाहिँ एक एउटाले अर्कोसँग सधैँ भलाइको चेष्टा गर्ने गर, मतलब असल सोच विचार राख्ने, असल हामीले चाहिँ योजनाहरू बनाउने, हाम्रो बिचमा फलानुले यस्तो गर्यो, हामीले चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरो होइन, तर त्यसको निम्ति पनि प्रार्थना गर्ने है, परमेश्वरको डर र भयमा जिउने अनि असल कुराको सोच राख्ने भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। Praise the Lord. परमेश्वरलाई महिमा भएको होस्। आजको यो सुन्दर दिन, सुन्दर समय तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर आउन पाउँदा, सुनाउन पाउँदा अनि बुझाउन पाउँदाखेरि म अत्यन्त नै खुसी छु। म आशा गर्दछु यस वचन पढाएर सुनाइबाट परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि आज यो सानो भिडियो क्लिपमा म बन्द गर्न चाहन्छु। आउने दिन आउने समयसँगै तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह अनि नमस्ते।